नमस्कार दर्शकवृन्द, वाइफाई नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनर्स्थापनामा जनताको पक्षमा सुभाष नेवाङले असाधारण भूमिका खेलेको बताउनु भएको छ। एमाले मुख्यालयमा हिजो मंगलबार आयोजित श्रद्धाञ्जली सभा संविधान र सुभाषमा अध्यक्ष ओलीले पुनर्स्थापित संसदले कति काम गर्न भन्ने चासो थियो, त्यसमा नेवाङले असाधारण भूमिका खेलेको बताउनु भएको छ। ओलीले संविधानमा रहेको कमीलाई जेठ 4 गतेको घोषणाले पूरा गरेको पनि बताउनु भएको थियो। 2063 सालको जेठ 4 गतेको पुनर्स्थापित संसदले राजाको अधिकार कटौती गरेको थियो भने नेपाललाई हिन्दू अधिराज्यबाट धर्मनिरपेक्ष बनाएको थियो र ओलीले नेवाङ इलाममै विद्यार्थी हुँदादेखि नै आफ्नो सुमधुर सम्बन्ध रहेको स्मरण पनि गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज तयार गर्नको लागि 19 नेतालाई 19 जिल्लाको गाउँ पठाउने भएको छ। सभापति रवि लामिछाने सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागि छ। महामन्त्री मुकुल ढकालका अनुसार 19 जना नेता तोकिएको जिल्लाका गाउँमा पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा नागरिकका सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन 3 असोजबाट सुरु गरेर पहिलो चरण 7 असोजमा सकिनेछ। सभापति रवि लामिछाने रोल्पा, उपाध्यक्ष डीपी अर्याल पर्सा, महामन्त्री मुकुल ढकाल कालीकोट, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुरका गाउँ क्षेत्रमा पुग्ने भएका छन्। संविधानविद एवं पूर्व राजदूत नीलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। एमाले आयोजना गरेको सुभाष र संविधान कार्यक्रममा हिजो मंगलबार आचार्यले अहिलेको नेपालको संविधान अप्ठ्यारोमा रहेको र नेपालको संविधानको अभ्यासले बाटो बिराएको बताउनु भएको छ र उहाँले नेपालका राजनीतिक पार्टी कतिपयले संविधानको मर्मलाई अँगाल्न नसकेको र अहिले संविधान कार्यान्वयनको संवैधानिक अभ्यासको समीक्षा गरेर कहाँ कहाँ के के अप्ठ्यारो परेको छ सच्याउनु पर्ने बेला भएको बताउनु भएको छ। सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैद माफी गरेको छ। राष्ट्रपति पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार 3 असोजदेखि लागू हुने गरी 670 जनाको कैद माफी गरेका छन्। 50% कैद भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैद सजाय माफी गरिएको हो। सजाय माफी पाउनेमा भीमबहादुर खवास सहित 497 जना, हर्कबहादुर लिम्बू सहित 170 जना र समदिन मिया समेत 3 जना गरी 670 जनाले कैद माफी पाएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकलाई सङ्कटबाट जोगाउनका लागि आफ्नो पार्टीले एक्लै बहुमत ल्याउनु पर्ने बताउनु भएको छ। हिजो मङ्गलबार जनकपुरमा आयोजित संविधान निर्माणमा सुभाष नेवाङको भूमिका विषयक विचार गोष्ठीमा वरिष्ठ उपाध्यक्ष पोखरेलले देशलाई यो अवस्थाबाट जोगाउन एमाले एक्लै बहुमत ल्याउनु पर्ने बताउनु भएको हो। देशको अवस्थालाई बदल्नका लागि 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी एमाले तयारी गरिरहेको पनि उहाँले दावी गर्नुभएको छ। आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टीको सोचाइलाई आत्मसात गर्दै एकताबद्ध भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई उहाँले आग्रह समेत गर्नुभएको हो। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। मुलुकका विभिन्न जिल्लाबाट आएका शिक्षक र विद्यालय कर्मचारीको धरनामा संलग्नता रहेको छ। उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म पैदल हिँडेर प्रदर्शन गरेका छन्। प्रदर्शनले उक्त क्षेत्रको ट्राफिक अवस्था अस्तव्यस्त बनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले मङ्गलबार दिउँसो 3 बजे बोलाएको वार्तालाई अस्वीकार गर्दै महासङ्घ आन्दोलनमा उत्रिएको हो। महासङ्घले विद्यालय कर्मचारीको दरबन्दी सूचना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्तिभरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन माग गर्दै आएको छ। आफूहरूको माग सम्बोधन हुने गरी सङ्घीय निजामती विधेयक ल्याउन दबाब दिँदै स्थानीय तहका कर्मचारीले पनि आन्दोलनको तयारी गरेका छन्।
आन्दोलनका संयोजक दीपक गौतमका अनुसार प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाट नै हुने अवस्था लागू हुनुपर्ने, स्थानीय सेवाबाट प्रदेश र सङ्घीय निजामती सेवामा प्रवेश गर्न उमेरहद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागि हो। त्यस्तै सेवा अवधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधिबीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका माग पनि उनीहरूको रहेको छ। सुर्खेत जिल्लामा एक वर्षको अवधिमा 137 गर्भवती महिलाहरू घरमै सुत्केरी भएको पाइएको छ। जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका अनुसार गत आर्थिक वर्ष 137 गर्भवती स्वास्थ्य संस्थामा नगएर घरमै सुत्केरी भएका हुन्, जबकि यसरी घरमै सुत्केरी गराउनुलाई स्वास्थ्यका हिसाबले असुरक्षित मानिन्छ। तर स्वास्थ्य संस्थामा सुत्केरी गराउन आम महिलाहरूलाई प्रेरित गर्न सरकारले ल्याएका विभिन्न कार्यक्रमका बावजुद सुर्खेतका ती महिलाहरू असुरक्षित रूपमा सुत्केरी भएका हुन्। कार्यालयका उदय विशीले यो अवधिमा 5 वर्ष मुनिका 51 जना बालबालिका र 2 जना आमा पनि मृत्युको मुखमा पुगेको बताएका छन्। घरमा सुत्केरी गराउँदा जोखिम हुन्छ भन्ने जान्दा जान्दै पनि लापरवाही हेलचक्राइले गर्दा अझै पनि घरमै सुत्केरी हुने चलन कायमै रहेको उहाँले बताउनु भएको छ। हरदीप सिंह निज्जरको हत्याको विषयलाई लिएर तनावग्रस्त बनेको भारत र क्यानाडा बीचको सम्बन्ध थप पेचिलो हुँदै गएको छ। मंगलबारसम्म कूटनीतिज्ञलाई देश निकाला गर्ने प्रतिस्पर्धामा उत्रिएका क्यानाडा र भारतले बुधबार एकअर्का विरुद्ध थप दबाव बनाएका छन्। मंगलबार राति क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन भन्दै ट्राभल एडभाइजरी अपडेट गरेको थियो। त्यसको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडामा रहेका आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गरेको छ। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकलाई अत्याधिक सावधानी अपनाउन, क्यानाडामा भारत विरोधी गतिविधिहरू सहित क्षेत्रहरू र सम्भावित स्थानहरूमा यात्रा नगर्न र सतर्क रहन भन्दै कुनै अप्ठ्यारो परेको खण्डमा भारतीय नियोगहरूलाई जानकारी गराउने अपडेट दिएको छ। शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरे काठमाडौँ महानगरले कारवाही गर्ने भएको छ। राष्ट्रिय शिक्षक महासङ्घको अनिश्चितकालीन विद्यालय बन्दको घोषणालाई अस्वीकार गर्दै महानगरले आन्दोलनका नाममा विद्यालय बन्द गरे कारवाही गर्ने भएको छ। हाल प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरू काठमाडौँको माइतीघरमा आन्दोलनमा पुगेका छन्। उनीहरूले असोज 4 गतेदेखि देशभर विद्यालय बन्दको घोषणा समेत गरेका छन्। यो सँगै विद्यालय बन्द गरेर विद्यालयमा हाजिर नहुने शिक्षकलाई पनि कारवाही गर्ने महानगरले चेतावनी दिएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफल शर्मा उपस्थित हुने नै छु। र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने फलो र सब्सक्राइब दुवै गर्न नबिर्सिनुहोला।